नमस्कार, रमाइलो शनिबारमा स्वागत छ। म केशव शर्मा। रमाइलो शनिबारमा हामी गीत, सङ्गीत, कला, साहित्यका विभिन्न पक्षमा रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामी साहित्य र गीत सङ्गीत दुवैका विषयमा विविध पक्षहरूमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि कवयित्री तथा गायिका प्रेक्षा लम्साल हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
गायिका भनौँ या कवयित्री, के भनेर सम्बोधन गराउन चाहनुहुन्छ आफूलाई अथवा के भनेर चिनाउन चाहनुहुन्छ?
जे भन्दा पनि हुन्छ, म चाहिँ गाउँछु पनि, कविताहरू पनि वाचन गर्छु, लेख्छु, त्यो भएर दुवै भन्दा पनि फरक नपर्ला।
यो रमाइलो शनिबारमा छौँ हामी, कुनै कविताबाटै सुरु गर्छौँ, के सुनाउनुहुन्छ हामीलाई?
हुन्छ, मैले आफ्नै कविता एउटा वाचन गर्न चाहन्छु। मैले चाहिँ आफ्नै फोनबाट हेर्छु है त। थोरै दुई श्लोकको एउटा कविता आज तपाईँले भनिदिनु भयो भने स्टार्टिङमा आज मलाई अलिकति सन्चो छैन भनेर भनेको थिएँ मैले, त्यो भएर मैले एउटा सानो कविताबाट सुरु गर्न चाहन्छु अहिले। यसै गरी जुनी जुनी शीर्षकको कविता जुन पञ्चचामर छन्दमा रचिएको छ, यो कविताबाट म सुरु गर्न चाहन्छु। बुबा मुमा र दाजु औ दिजु सँगै रमाउँदा, भुलेछु स्वर्ग मातले समीपमा आउँदा। रुँदा रुँदै खुसी हुँदै हँसाउने कुरा सुनि, म भन्छु बालिका बनु यसै गरी जुनी जुनी। म खेल्छु नाच्छु गाउँछु फुरुङ्ग फुल्ल जोसमा, फुरिङ्गिँदा फुरिङ्गिँदै रहन्छु किन्तु होसमा। सराउँछन् सबै सबै भनेर नानु त गुणी, म भन्छु बालिका बनु यसै गरी जुनी जुनी। म जाउँ पढ्न हर्षले रमाउँदै खुरु खुरु, प्रणाम गर्छु ज्ञानमा लगाउने महान गुरु। छ लक्ष चन्द्रमा छुने हुँदै सुकेतीले भनी, म भन्छु बालिका बनु यसै गरी जुनी जुनी। म भन्छु बालिका बनु यसै गरी जुनी जुनी। धन्यवाद।
अस्वस्थका बावजुद पनि मिठो कविता सुनाउनु भयो। खासमा कविता भने चाहिँ के?
कविता भनेको चाहिँ अब भित्र मनभित्र रहेको भावनाहरूलाई चाहिँ एउटा लयात्मक तरिकाबाट व्यक्त गर्ने एउटा शैली।
यो गीत गाउन अथवा चाहिँ कविता वाचन गर्न कुन चाहिँ सजिलो हुन्छ?
वाचनकै कुरा मात्रै गर्नुपर्दा चाहिँ अब गाउनुभन्दा कविता वाचन गर्नु अलिकति सजिलो हो। यदि सिकिसकेपछि चाहिँ कस्तो भने अब कविता छन्दमा वाचन गर्ने गर्छु मैले चाहिँ प्रायः जसो। अब छन्दमा कविता वाचन गर्दाखेरि अब मैले एउटा शार्दुल विक्रीडित छन्दमा फर इक्जाम्पल कविता वाचन गरेँ भने त्यसको लय त प्रायः सबै शार्दुलसँग मिल्दोजुल्दो हुन्छ, मिल्छ नै। अब गीत गाउनु पर्दा अब प्रत्येक गीत इच एन्ड एभ्री सङ चाहिँ डिफ्रेन्ट हुन्छ। त्यो भएर कविता वाचनको मात्रै कुरा गर्नुपर्दा कविता अलिकति सजिलो, लेखनको कुरा गर्नुपर्दा चाहिँ कविता गाह्रो भन्छु म।
दुइटैलाई सँगसँगै सुरुवात गर्नुभयो अथवा सुरुवातको चरणमा तपाईँ कविता लेख्नुहुन्थ्यो अथवा चाहिँ गीत गाउन कसरी सुरु गर्नुभयो?
मैले गीत भनेको अब पहिल्यैदेखि सुन्ने गुनगुनाउने त गरिन्थ्यो सानैदेखि नै, तर अब जसरी बुझेर अगाडि बढेँ नि, गीत भनेको यो हुँदो रहेछ, कविता भनेको यो हुँदो रहेछ, त्यसलाई कम्पेयर गर्नुपर्दा चाहिँ मैले कविता अगाडि गरेँ।
यो दुइटैलाई सँगसँगै लाँदा कतिको अप्ठ्यारो अथवा सजिलो के हुँदो रहेछ? दुइटै यो सृजनाहरू चाहिँ विशिष्ट शैलीमा लेखेका कृति हुन् भनेर भनिन्छ होइन?
हजुर हजुर।
त्यसो हुँदा यो दुइटैमा त्यस्तै खालको प्याटर्न हुन्छ अथवा चाहिँ सँगसँगै लाँदा केही अप्ठ्याराहरू हुन्छन् त्यस्तो?
साहित्य सङ्गीत, अब साहित्य सङ्गीत सुन्दै पनि कस्तो मिल्दोजुल्दो सुनिन्छ होइन। अब साहित्य सङ्गीत र साहित्य भनेको एकदमै हेल्प हुन्छ दुइटैलाई। अब मैले चाहिँ पहिले कविता वाचन गर्थेँ, सङ्गीत अब गाउनु बेग्लै हो, सिकेको चाहिँ मैले सङ्गीत अलिक पछि नै सिकेँ, लगभग 2-3 वर्षपछि कविता वाचन गर्न सुरु गरिसकेपछि 2-3 वर्षपछि मैले औपचारिक कक्षा लिन थालेँ कि सङ्गीतको। र जब सङ्गीतको कक्षा लिन थालेँ तब वाचन गर्दाखेरि जुन आउने शैली हुन्छ त्यसमा यहाँनिर अलिकति चढाइदियो भने राम्रो सुनिँदो रहेछ, यसलाई अलिकति धेरै हाई भयो अलि लो भयो भनेर जुन त्यो ज्ञानसहित कविता वाचन गरिन्छ नि, त्यो भएपछि आफूलाई पनि सजिलो हुन्छ र अभियसली यो दुईटामा कुनैले पनि असर एकअर्कालाई पार्ने चाहिँ हुँदै हुँदैन।
कविता सुन्यौँ हामी, गीत पनि सुनौँ, के सुनाउनुहुन्छ?
गीत चाहिँ मैले आदरणीय भजन शिरोमणि भक्तराज आचार्यज्यूको जहाँ छन् बुद्धका आँखा गाउन चाहन्छु। छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो मिट्टीका माथि पौरखी बनिकन पार्छु यो चाहना पूर्ण गरिदेह समर्पण। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता, जहाँ छन् बुद्धका आँखा। धन्यवाद।
कतिको सजिलो छ अहिले यो अवस्थामा जुन भर्खरै सङ्घर्षशील हुनुहुन्छ गीत सङ्गीतको क्षेत्रमा, कतिको स्थापितहरूको साथ चाहिँ कतिको हुँदो रहेछ?
स्थापितहरूको साथ कसरी, अब जब म चाहिँ म्युजिक क्लास जोइन गरिरहेकी छु, मैले सिकिरहन्छु, त्यो भएर गुरुहरूको साथ छ, स्थापितहरूको भन्दा पनि गुरुहरूको साथ छ, आशीर्वाद छ, अनि चाहिने ठाउँमा आफैले प्रस्ताव राखिदिन्छ, अनि आफूले पनि सङ्घर्ष गरिराख्नु पर्यो। सङ्घर्ष गरिरहेपछि अब आजै सफलता नमिले पनि एक न एक दिन पक्कै पनि सफलता मिल्छ होला।
आफैले त्यसरी साधना चाहिँ कतिको जरुरी हुँदो रहेछ अगाडि आउनका लागि, गीतमा होस् अथवा चाहिँ साहित्यमा?
साधना त एकदमै अपरिहार्य कुरा नै हो। अब अझ सङ्गीत साहित्य भनेको त अब आफ्नो एकदम निरन्तर साधनापछि मात्रै उत्पन्न हुन्छ, जुन हामीले गाउँछौँ, वाचन गर्छौँ। अनि सङ्गीतको लागि पनि रियाज एकदमै जरुरत छ। जतिसुकै स्थापित सिङ्गर्सहरूले पनि निरन्तर रियाज गरेको हामीले सुन्छौँ, देखिरहेका छौँ। अनि त्यसै गरी साहित्य पनि, साहित्य लेखनको लागि पनि साहित्य साधना एकदमै जरुरत छ।
कसरी सुरुवात चाहिँ कसरी गर्नुभयो साहित्यिकै रूपमा उसमा आउँदा पनि? अब स्कुल कलेजहरूमा हुने प्रोग्रामहरूबाट कतिले चाहिँ घरमै बसेर लेख्दै गर्दा म सिक्दै गएँ भन्नुहुन्छ होइन, तपाईँले चाहिँ कसरी सुरु गर्नुभयो?
मैले चाहिँ त्यो आफै नै सिकेको चाहिँ होइन, कविता पनि गीत त बरु सुनेर नकल गर्न सकिन्छ। कविता चाहिँ म 4 क्लासमा म गाउँमा पढ्थेँ, 4मा पढ्दाखेरि मेरो सानी आमा प्रभा धिताल सानी आमाले चाहिँ उहाँ काठमाडौँ नै बसिन्थ्यो, मलाई यता लिएर आइस्यो। अनि जब लिएर आइस्यो मलाई एउटा कार्टुनको बालगीत रेकर्डिङको लागि लिएर आइसकेको थियो। थोरै मैले उहाँको फोनमा सँगै वाचन के अरे गाएर रेकर्ड गरिदिएकी थिएँ। त्यो सुनिसकेपछि चाहिँ अनि उहाँले उहाँको साथीहरूलाई अथवा सङ्गीतकारहरूलाई एउटा माहौलमा सुनाइसकेको रहेछ। तब सङ्गीतकारहरूले ए म बालगीत चाहिँ कमसेकम गाउँछिन् कि एकचोटि बोलाउनु न भनिसकेपछि मलाई बोलाइसकेको थियो। जब म आएँ पछि मैले त्यो बालगीत रेकर्ड गरेँ। ताराबाजी लै लै, कागदाजै कागदाजै यिनीहरू रेकर्ड भयो। त्यहाँपछि राम्रै भयो। त्यसपछि मलाई बुनु लामिछाने, उर्मिला लामिछाने दिजूहरू जसले चाहिँ मलाई यो साहित्यको क्षेत्रमा सबै मैले जति पनि प्रेक्षा लम्साल भनेर मलाई साहित्यको तर्फबाट जतिले पनि चिन्नुहुन्छ अनि उहाँहरूकै then हो भन्न चाहन्छु कवितामा चाहिँ। अनि उहाँले मलाई 4 कक्षादेखि नै निरन्तर निरन्तर लगाइरहेछ्यो, सिकाइस्यो, धेरै कुराहरू सिकाइस्यो। मैले उहाँहरूबाटै मैले कविताहरू वाचन गर्न सिकेँ पहिले त। त्यहाँपछि मैले क्लास 4 मै पढ्दाखेरि अनि एउटा शैक्षिक सोपान भन्ने कविताको एल्बम थियो, त्यसमा 12वटा कविता चाहिँ मैले आफ्नो भोकलमा रेकर्ड गरेकी थिएँ। जुन चाहिँमा चाहिँ त्यो अब सरकारी स्कुलमा, गभर्मेन्ट स्कुलमा नेपाली जुन चाहिँ किताबमा कविता छन् त्यही त्यही कविताहरू चाहिँ वाचन गरेकी थिएँ मैले त्यसमा। त्यहाँपछि कविता बिस्तारै बिस्तारै त्यसरी नै गाउँदै अनि बिस्तारै चाहिँ अब लेख्न पनि थाल्नुपर्छ नानी भन्थ्यो। अनि लेख्दै पनि बिस्तारै कवितामा चाहिँ त्यसरी गएँ। गीतमा चाहिँ सानीमाले नै अब कविताको बुनु दिजूहरूले पनि कवितामा त राम्रो छ स्वर, राम्रोसँग वाचन गर्न सक्छ, अब उसलाई गीतको म्युजिकको क्लास पनि जोइन गराइदियो भने राम्रो हुन्छ भनेर अप्रोच गरिसकेको। अनि त्यहाँपछि म्युजिक क्लास मैले बालाजु बेस्ट एकाडेमीमा म्युजिक क्लास क्लास 6मा पढ्दाखेरि जोइन गरेँ। अनि त्यहाँपछि त्यहाँ त्यस्तै गर्दै त्यो इन्स्टिच्युट भयो। त्यहाँपछि गुरुको व्यस्तताका कारण म अर्को इन्स्टिच्युट जानु पर्यो। अनि अहिले चाहिँ तत्काल चाहिँ मैले आदरणीय गुरु करणराज कार्की सरसँग पुतल सडकमा सङ्गीत क्लास लिइरहेकी छु।
यो छन्दमा कविता लेख्न चाहिँ वाचन गर्न स्वर पनि त्यत्तिकै मधुर चाहियो, त्यसपछि लेख्नकै लागि पनि साहित्यको ज्ञान अथवा चाहिँ भाषाको ज्ञान पनि त्यति नै जरुरी पर्छ होला।
हजुर,
यो नेपाली बाहेक अन्य विषयहरू पढेर आउनेहरूलाई कतिको सजिलो कतिको गाह्रो हुन्छ?
सब्जेक्ट नै मेरो पनि मेजर नेपाली होइन, मेरो पनि मेजर इङ्ग्लिस हो, हुन त लिट्रेचर मिल्यो, तर अब जहाँ इच्छा त्यहाँ उपाय भन्छन्। अब साधना बिना त कविता।
छन्दमा त कतिपय अक्षरहरू पनि मिलाउनुपर्छ होइन?
हजुर हजुर, त्यति ह्रस्व दीर्घको ज्ञान अब ज्ञानै नभई चाहिँ लेख्न सकिँदैन।
त्यसो हुँदा
अब थोरै नेपालीमा पनि वर्कआउट गर्नु पर्यो, थोरै साधना गरेपछि अनि लेख्दै जाँदा आफूलाई पनि अलिक परिपक्व पाइँदै जान्छ। अनि त्यसपछि त्यो साइन्स पढेकोले नेपाली छन्द कविता लेख्न सक्दैनन् भन्ने चाहिँ हुँदैन, आफ्नो इच्छा जहाँ छ गर्न सकिन्छ।
यो मिठो वाचन गर्नुहुन्छ, एउटा अर्को कुनै कविता सुनाउनुहुन्छ हामीलाई? तपाईँले यो राप्तीकै एउटा ऊ पनि युट्युबमा निकै फेमस भएको थियो तपाईँको त्यो कविता चाहिँ।
हुन्छ। हजुर, मैले त्यो चाहिँ हेरेरै पढेकी थिएँ, मसँग आज त्यो छैन। म अर्कै कविता वाचन गर्न चाहन्छु। मैले गुरु बुनु दिजूकै एउटा किताब ल्याएकी छु, अभिनय भन्ने कविताको शीर्षक छ, मैले त्यो वाचन गर्न चाहन्छु। यो चाहिँ मालिनी छन्दमा रचिएको छ, अभिनय। अभिनय छकलायो जिन्दगी रङ्गमञ्च, अभिनय गर शिल्पी जिन्दगी जे कहन्छ, सफल हुनेछौ पार गर्दै परीक्षा, सजग कदम हेरी गर्छ द्रष्टा समीक्षा, सुखसित सुख साटी दर्दमा दर्द माना, जति जुन घटनाले दिन्छ त्यही गर्व ठाना, अनुभव भल पोखी बाँच तिम्रा कलामा, सकुशल भरमाले प्राण त्यो पालुवामा, अभिनय पथ चिन्दा बन्छ कर्तव्य ठिक, परिचित नहुँदामा हुन्छ त्यही कर्म कीट, जब भ्रम दुविधाले शब्द अल्झाइदिन्छ, अभिनय सुविधाले अर्थ सुल्झाइदिन्छ, अभिनय सुविधाले अर्थ सुल्झाइदिन्छ। धन्यवाद।
यस्ता कतिपय रचनाहरू, कविता होस् अथवा अन्य साहित्यका अन्य पाटोहरू होस्, त्यसमा पात्रहरू अथवा शब्दहरू जुन छन् जसरी लेखिन्छ अथवा जसरी त्यसलाई गाइन्छ, त्यो शब्दमा आफूलाई अथवा पात्रमा आफूलाई ढालेर अथवा आफूलाई पाउँदा चाहिँ त्यसले चाहिँ अझ सार्थकता प्राप्त गर्छ भन्छन्। त्यसरी कतिको पाउनुहुन्छ आफूलाई ती शब्दहरूमा अथवा चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
एकदमै सही कुरा लाग्छ मलाई यो चाहिँ। कस्तो भने अब जुनसुकै पनि, अब मैले अघि जहाँ छन् बुद्धका आँखा गाएँ अनि अहिले अभिनय कविता वाचन गरेँ, त्यसमा फिल गरेर गाउँदाखेरि चाहिँ अझ मजा लाग्छ। जब मैले हिन्दी गीतहरू खासै गाउँदिनँ, म मेन कुरा हिन्दी बुझ्दिनँ मजाले, त्यही भएर जति हिन्दी गीत गाउँदाखेरि फिल आउँदैन अनि तुरन्त तुरन्तै शब्द पनि बिर्सिने हुन्छ। तर जसरी नेपाली गीतहरू कविताहरू वाचन गर्दाखेरि गाउँदाखेरि मैले आफूलाई नै त्यसमै अब जुन भावमा बगिरहेको हुन्छ त्यसमा आफूलाई नै ढालेर गाउँदाखेरि वाचन गर्दाखेरि अझ रमाइलो हुन्छ र सुन्ने श्रोताहरूलाई पनि सायद त्यसमा अझ फिल भएको जस्तो फिलिङ्स हुन्छ जस्तो लाग्छ मलाई।
अनि त्यसो हुँदै गर्दा जस्तो कतिपय कविताहरू जस्तो भनौँ वीर रसका कविताहरू भयो होइन, त्यस्तोहरू गाउँदै गर्दा अथवा चाहिँ त्यो वाचन गर्दै गर्दा आफूलाई पनि म पनि यसमै छु कि अथवा चाहिँ यसो गरौँ कि भन्ने त्यसले व्यक्तित्वलाई चाहिँ भनौँ न व्यक्तिलाई चाहिँ असर गर्छ।
त्यस्तो गर्दा अब कविताहरू वाचन गर्ने गीत गाउने भइसकेपछि त्यो बानी भइसकेको हुन्छ। अब श्रृङ्गार रसको कविताहरू वाचन गर्दा त्यसरी नै वाचन गर्नुपर्ने हुन्छ। शान्त रस, करुण रस, वीर रस, यसरी सम्पूर्ण जस्तो कविता लेखिएको हुन्छ त्यसरी नै वाचन गर्न त्यस्तो गाह्रो अप्ठ्यारो नकारात्मक भूमिका खेल्छ जस्तो मलाई लाग्दैन।
भनेपछि त्यसले व्यक्तित्वसँग अथवा चाहिँ व्यक्तिगत जीवनसँग चाहिँ असर गर्दैन, तर आफू चाहिँ त्यसमा फिल गरेर गाउँदा अथवा चाहिँ त्यसैमा त्यही रूपान्तरण हुँदा चाहिँ त्यसले राम्रो सुनिन्छ भन्ने हो यहाँको धारणा चाहिँ।
गर्दैन। हजुर
यो अहिले जुन गीतलाई पनि सँगसँगै लिएर जाँदै हुनुहुन्छ होइन, गीत चाहिँ गाउनुपर्छ, अब म गीतमा पनि लाग्नुपर्छ भनेर जुन आउनुभयो गीतमा, गीत सङ्गीतमा सजिलो चाहिँ के हुँदो रहेछ?
हजुर।
जस्तो तपाईँले साहित्य सृजना कविता थुप्रै कविता वाचनहरू पनि गर्नुभएको छ थुप्रै ठाउँहरूमा, गीत पनि गाउनुहुन्छ होइन, यसो गर्दा यो प्याटर्न चाहिँ कुन चाहिँ सजिलो हुँदो रहेछ? त्यसमा लाग्ने साहित्यमा त्यही खालका मान्छेहरू हुन्छन् अथवा चाहिँ गीत सङ्गीतमा लाग्ने मान्छेहरू त्यही खालको हुन्छन्, त्यो समुदायले चाहिँ कतिको असर गर्छ?
साहित्य सङ्गीतमा अब पहिलो प्रथम त कुन चाहिँ सजिलो भन्नुपर्दा गाह्रो दुइटै छ। अब सङ्गीत पनि एकदमै गाह्रो हुन्छ। मैले त सङ्गीत गर्न लागेको पनि लगभग 8-10 वर्ष भइसक्यो।
तर त्यसका फरक सङ्गीहरू जस्तो साथीहरू पनि फरक हुन्छ, त्यसका श्रोताहरू पनि फरक हुन्छ, दर्शक फरक हुन्छ। त्यो हिसाबले चाहिँ भनौँ न व्यक्तित्व बनाउनका लागि अथवा चाहिँ अहिले गीत सङ्गीत बिक्रीका लागि भनौँ अथवा बजारका लागि कुन चाहिँले बढी चाहिँ असर गर्दो रहेछ?
अब साहित्यको लागि चाहिँ अलिक इन्टेलेक्चुअल व्यक्तित्वको आवश्यक पर्छ जस्तो लाग्छ, किनभने मैले पनि अनुभव गरेको कुरा हो। जब मैले स्कुलमा कलेजहरूमा पनि गीत गाउने कि कविता वाचन गर्ने भनेपछि प्रायः जसो मान्छेहरूले गीत गाउने भनेर रिक्वेस्ट गर्नुहुन्छ। त्यसको मतलब चाहिँ कविता सबैमा जति गीतलाई बुझ्न सक्नुहुन्छ, गीतमा नाच्न झुम्न सक्नुहुन्छ, कविताले त्यो किसिमको सङ्गीत इन्स्ट्रुमेन्टहरू नभएको भएर चाहिँ यो अलिकति शान्त विधा भनिन्छ कवितालाई। अनि त्यो भएर कविता बुझ्ने मान्छेहरूको चाहिँ अलिक कमी छ कि जस्तो लाग्छ। अनि त्यो भएर गीतमा नै अलिकति कविता र गीतमा कम्पेयर गर्नुपर्दा चाहिँ गीतलाई नै अहिलेको जेनेरेसनले प्रिफर गर्नुहुन्छ जस्तो लाग्छ।
चिनाउनका लागि गीत सहयोगी हुन्छ भन्ने हो तपाईँको धारणा चाहिँ?
चिनाउनु अब फेरि यसको मतलब अब लक्ष्मीप्रसाद देवकोटाले गीत गाउनुभएको होइन, लेख्नुभयो, त्यो कुरा बेग्लै छ। तर उहाँलाई चिन्छौँ हामीले मुना मदनकै अथवा उहाँको शाकुन्तला, त्यस्तै उहाँकै कृतिबाटै चिन्छौँ। अब चिनाउनमा चाहिँ गीतले मात्रै सहयोग पुर्याउँछ भनेर म भन्दिनँ, तर जसरी अहिलेको जमातलाई चाहिँ गीत रुचाइन्छ बेसी कविताभन्दा, त्यो भएर अहिलेको जमानामा चाहिँ हो कि जस्तो लाग्छ।
त्यसको भाषा शैली अथवा भनौँ मान्छेको व्यक्तिगत जीवनमा पनि भाषा शैली होला, पहिरन होला होइन, फरक फरक हुन्छ नि होइन साहित्य सिर्जना गर्ने मान्छेहरू र गीत सङ्गीतको, त्यसले चाहिँ कतिको अप्ठ्यारो पार्दो रहेछ? कुनै साहित्यिक प्रोग्रामबाट गीत सङ्गीतको कार्यक्रममा गयो भने त्यति बेला आफ्नो भनौँ न पहिरनदेखि भाषा शैली आदि इत्यादिहरूले चाहिँ कतिको प्रभाव पार्दो रहेछ, कतिको फरक गर्नुपर्छ?
हजुर, कल्चरल ड्रेसले भन्नुभएको, मैले क्वेसन अलिकति फेरि भनिदिनु त।
जस्तो तपाईँको कतिपय साहित्यिक कार्यक्रमहरूमा प्रयोग गरिने भाषा शैली अथवा चाहिँ पहिरन फरक हुन्छ, गीत सङ्गीतहरूमा अथवा गीत सङ्गीतका कार्यक्रमहरूमा अलिकति फरक खालको पहिरन अथवा फरक खालको कार्यक्रमको ऊ नै हुन्छ। त्यसो गर्दा चाहिँ हुन्छ नि कहिलेकाहीँ एकै दिनमा दुईटा कार्यक्रममा जानु पर्यो अथवा त्यस्तो गर्नु पर्यो भने त्यस्तो केही अप्ठ्याराहरू?
अब म चाहिँ क्लासिकल म्युजिक सिकेकी विद्यार्थी भनौँ है, त्यो भएर अब ड्रेसमा एकदमै ठिक भन्नुभयो, वेस्टर्न गीतहरूमा अब गीत अनुसारको ड्रेसअप गर्नुपर्ने हुन्छ, देखिन्छ माग त्यस्तै हुन्छ। अनि अब कविता वाचन गर्न जाँदाखेरि फेरि अब त्यो किसिमको वेस्टर्न ड्रेस हुन त अब ड्रेस हो त्यसो यही नै लाउनुपर्छ भनेर चाहिँ भनिँदैन, कवितामा पनि गीतमा पनि। अब त्यहीलाई त्यसमै मिसाउन खोज्यो भने अब कसैले कल्चरल सङ गाउँदैछ भने कल्चरल ड्रेस लगाएको सुन्न सुगन्ध भनिन्छ। अनि नभए त्यस्तो साह्रै गाह्रै चाहिँ पार्दैन होला। मैले जुनसुकै गीत पनि अब एउटै दिनमा कविताको प्रोग्राम पनि छ, गीतको पनि प्रोग्राम छ भने पनि त्यो ड्रेसमा यसमा चाहिँ के लाउने होला, यसमा चाहिँ के लाउने होला भनेर मलाई चाहिँ त्यस्तो गाह्रो पारेको छैन।
यस्तो हुन्छ कहिलेकाहीँ कुनै कार्यक्रममा गयो होइन, म यो कविता भन्छु अथवा यस लेखेरै नलगिकन मेरो आफ्नो कविता म वाचन गर्छु भनेर जाँदा लाइनहरू बिर्सने, त्यस्तो हुँदा कतिको त्यसले रमाइलो कतिको बनाउँदो रहेछ?
एकचोटि तपाईँले मलाई पहिलेको सम्झना दिलाइदिनु भयो। म सानी थिएँ, सानी त अहिले पनि सानी नै छु। पहिले चाहिँ म 6-7 मा पढ्दाखेरि चाहिँ एउटा कविता वाचन गर्नुपर्ने थियो। मैले प्रज्ञा भवनमा एकाडेमीमा मैले कविता वाचन गर्नुपर्ने थियो। मेरो फेरि स्वागत कविता थियो। मैले कविता वाचन गरिसकेपछि त्यो कार्यक्रमको उद्घाटन हुन्थ्यो। अनि म जब स्टेजमा गएँ, मैले वाचन गर्न खोज्छु, त्यो कविता चाहिँ मलाई एक दिन अगाडि मात्रै दिएको थियो, बेग्लै पुरै नयाँ छन्द थियो। अनि त्यो छन्दमा चञ्चली छन्दमा थियो। मलाई त्यो कविता अहिलेसम्म पनि याद छ कि। अनि जब म स्टेजमा गएँ सबै भुलेँ कि मैले, त्यसको लय पनि भुलेँ, त्यसको लिरिक्स बरु अलिअलि याद थियो तर लय भुलिदिएँ मैले। अनि एकदमै आफूलाई एकदम गाह्रो फिल भयो, अप्ठ्यारो लाग्यो, लाज लाग्यो। सबै ठुलो ठुलो हाम्रो आदरणीय गुरु बसन्त कुमार शर्मा नेपाल पनि होइसिन्थ्यो त्यहाँ। एकदमै गाह्रो लाग्यो मलाई, लाज पनि लाग्यो, डर पनि लाग्यो, सबै मिश्रित भयो। अनि जब मेरो गुरु स्टेजमा गएर भनिदिस्यो, बताइदिस्यो यसरी हो भनेर भनिदिस्यो, तब मैले वाचन गरेँ। तर त्यो मोमेन्ट म सम्झँदा एकदमै आफूलाई अहिले पनि अप्ठ्यारो लाग्छ।
यस्तो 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 हुँदैन जस्तो लोकदोहोरी गायकहरू अथवा गायिकाहरू जो हुनुहुन्छ नि, टुक्काहरू तत्कालै आउँछ नि जसरी, त्यसै गरी कवि अथवा कवयित्रीहरूलाई त्यसै गरी जुन लाइनहरू बिर्सियो अथवा चाहिँ भुलियो भने तत्काल त्यस्ता कविताहरू आउनु त्यो सम्भावना चाहिँ कतिको रहन्छ? साहित्यमा चाहिँ त्यो कतिको सजिलो हुन्छ?
छन्दको कुरा गर्नुपर्दा चाहिँ यो एकदमै गाह्रो कुरा हो, किनभने हामीलाई त छन्द भने शास्त्रीय छन्द भनेपछि त त्यो एउटा पनि रस्वको ठाउँमा दीर्घ भइदियो भने त्यो कवितै बिग्रिन्छ, छन्दै बिग्रियो। त्यो भएर बरु छन्द बाहेक अरू गद्य कविता अथवा झ्याउरे कविता नै, त्यसमा हामीले एउटा शब्द बिग्रियो भने त्यसमा सेम त्यस्तै बनावटको अर्को शब्द राख्थ्यौँ भन्न मिल्थ्यो। तर छन्दमा चाहिँ अब कि त आफू एकदमै परिपक्व, एकदम 100% मैले यो राख्दा पनि बिग्रिँदैन है भनेर छन्दमा मजाले खेल्न सक्ने, कुनै पनि प्रब्लम नहुने, यहाँनिर यो शब्दको साटो यो शब्द राखिदिने भनेर आफूमा त्यो किसिमको कन्फिडेन्स छ भने चाहिँ गाह्रो हुँदैन। तर एकदमै त्यो भनेको एकदम रेयर केस हो, त्यसरी बिर्सिहाल्यो भने बिर्सियो।
धेरैवटा रियालिटी सोहरूमा पनि सहभागी हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ। अर्को कुनै गीत सुनाउनुहुन्छ हामीलाई?
गीत मैले त्यो गीत गाउँछु नि त, कुसुमे रुमाल सुन्नुभएको छ होला, म थोरै गाइदिन्छु, मलाई खासै आज कम्फर्टेबल फिल भइरहेको छैन। कुसुमे रुमाल, कुसुमे रुमाल, मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। धन्यवाद।
यो रियालिटी सोहरू पनि हुन्छन् आजभोलि, मेला महोत्सवहरू हुने गरे हुन्छन् होइन, जसले कतिको सजिलो हुँदो रहेछ गीत सङ्गीतमा आउनेहरूका लागि, यस्ता कार्यक्रमहरूले कतिको सजिलो बनाउँदो रहेछन्?
सजिलो यसले एकदम प्लस पोइन्ट गराइदिन्छ सिङ्गरहरूमा चाहिँ। कस्तो भने अब आफूले गाउन जानिन्छ, म्युजिक क्लास गइराखेको छ भने पनि त्यो अरूहरूलाई थाहा नभई हुँदैन रहेछ कि, त्यही भएर जति नै प्रोग्रामहरूमा आफूलाई पार्टिसिपेट गराउँदै गयो त्यति नै अब मान्छेहरूले चिन्दै गर्नुहुन्छ, आफूलाई नोटिस गर्न थाल्नुहुन्छ, ताकि अब आफूले पछि पछि गीतहरू गाउँदै गऱ्यो, निकाल्दै गऱ्यो भने पनि त्यसले चाहिँ प्लस पोइन्ट गरिदिन्छ अभियसली। त्यसो
यो नोटिस हुँदै गर्दा त्यो अनुसारको आफूले म्यानेज गर्न सकिएन भने कतिको गाह्रो हुन्छ?
हजुर, त्यो चाहिँ एकदम च्यालेन्जिङ कुरा हो। अब कस्तो भने नोटिस चाहिँ भयो, तर पनि नोटिस मात्रै भयो, इकोनोमिक कन्डिसन पनि त्यही किसिमले आफ्नो स्ट्रङ छैन भने अब टिक्न चाहिँ अलिकति गाह्रो हुन्छ कि त अब जेसुकै होस् I don't care भनेर जसरी पनि हिँड्नु पर्यो। मैले धेरै दिजूहरूलाई देखेको छु, म त अझै त्यति माथिसम्म पुगेकी छैन, म त भर्खर लर्निङ फेजमा छु। दिजूहरूले भनिसकेको कुराहरू सुन्दाखेरि चाहिँ सेलिब्रेटीको लाइफ चाहिँ अलिकति त्यो कुरामा चाहिँ अलिकति कम्प्लिकेटेड नै छ भन्नुहुन्छ।
त्यसमाथि अझ महिला भयो भने कतिको गाह्रो हुन्छ?
त्यही किसिमको माग हुन्छ होइन, त्यही हो, महिला पुरुष जे भए पनि अब महिलाको कम्पेरिजनमा पुरुषले मेकअप नै हो अलिकति गर्नु नपर्ने भन्ने, नभए अरू त ड्रेसअपहरू लिएर सबै कुराहरू त्यस्तै नै हो।
पारिवारिक समर्थन अथवा सपोर्टको कतिको जरुरी हुन्छ यस क्षेत्रमा?
हजुर, एकदमै कोही कसैले पनि पारिवारिक सपोर्ट भएन भने अगाडि बढ्नलाई कसैलाई पनि एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ। जसरी अब मलाई पारिवारिक सपोर्ट छ, मलाई दादाहरूले मम्मीहरूले एकदम सपोर्ट गर्छिन्छ, काहीँ पनि तिमीलाई यस्तो भयो अथवा कुनैमा अब मैले इक्जाम्पल नै छ the voice of Nepal season 1मा म ब्लाइन्ड अडिसनमै सेलेक्ट भइनँ, आउट भएँ ब्लाइन्ड अडिसनबाटै। अनि त्यसपछि पनि अझै पनि इन्करेज गर्छिन्छ मलाई, तिमीले अझै हार खानु हुँदैन, कहिलेकाहीँ यस्तै लकले पनि साथ दिएको हुँदैन, you can do, कहिले पनि ब्याक नजाऊ भनेर कहिले पनि मलाई चाहिँ नेगेटिभ वेमा चाहिँ मलाई कहिले पनि ट्रिट गर्छिन्न। सपोर्ट चाहिँ मलाई एकदमै छ, सपोर्ट भएन हुँदैन थियो भने सायद म यतिसम्म आउन सक्दिनँ थिएँ होला।
पारिवारिक समर्थन त रह्यो, तर समाजमा अहिले कस्तो छ? जस्तो केही समय अगाडिसम्म चाहिँ पढ्न छोडेर कहाँ गीत गाउनु, कहाँ कविता वाचन गर्दै हिँड्नु, साहित्यमा के लाग्नु भन्ने खालको एउटा खालको थियो, तपाईँले त्यो भोग्नु भएन होला। यद्यपि अहिले तपाईँको जुन बेला तपाईँ नयाँ आगन्तुकका रूपमा चाहिँ आउँदै हुनुहुन्छ अथवा सङ्गीतको क्षेत्रमा लाग्दै हुनुहुन्छ, साहित्यको क्षेत्रमा लाग्दै हुनुहुन्छ, समाजको हेर्ने दृष्टिकोण परिवर्तन हुँदै गएको हो अथवा त्यस्तै छ?
पहिलेको भन्दा चाहिँ गीत सङ्गीतलाई हेर्ने दृष्टिकोण अलिकति फरक चाहिँ छ जस्तो लाग्छ मलाई। किनभने पहिले धेरैको म हामीभन्दा अलिकति सिनियर आर्टिस्टहरूको कुरा सुन्दा चाहिँ म फ्यामिलीको यस्तो हुँदाखेरि पनि समाजले नगर भन्दा भन्दै पनि मैले स्ट्रगल गरेर म अगेन्स्ट गएर आएँ भन्ने जति पनि कुरा सुन्नमा आउँछ। तर अहिले हाम्रो जेनेरेसनले चाहिँ त्यो कुरा अलिकति फिल गरिहाले पनि थोरै मात्रै त्यस्तो हुन्छ, नभए अहिले समाजको त्यो सङ्गीतप्रतिको कन्सेप्सन चाहिँ थोरै अलिक बोर्ड हुँदै गयो कि।
तर त्यसो हुँदै गर्दा कस्तो देखिन्छ भने पहिले चाहिँ सीमित मान्छेहरू आउँथे, त्यसबाट सङ्घर्ष गरेर आउनु पर्यो, स्थापित हुन अलि सजिलो थियो कि। जस्तो अहिले चाहिँ सबै ठाउँबाट त्यसरी आउँदै गर्दा सङ्घर्ष गरेर आउनेहरू धेरै हुँदा अथवा चाहिँ त्यसको सङ्ख्या बढ्दै गर्दा आफूलाई स्थापित हुनु चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
मलाई चाहिँ त्यसमा खासै फरक पर्दैन, किनभने आफूमा क्वालिटी हुनुपर्छ हेर्नु होइन। अब कसैले नसिकिकनै आज अब पैसा छ, राम्रो आर्टिस्टहरूलाई राखेर बनाइदिनु भयो, गीत निकालिदिनु भयो भनेपछि त्यो एक दुई दिन त राम्रै होला, बजार पिट्ला नै त्यो गीतले होइन। तर पछिसम्म हेर्दाखेरि खोज्ने भनेको चाहिँ क्वालिटी भएकै मान्छेहरूलाई हो। त्यो भएर आफूले सिक्दै गरिन्छ, आफूले मेहनत गरिन्छ भने त्यो मेहनत कहीँ पनि जाँदैन। जतिसुकै नयाँ अब इस्टाब्लिस भइसक्नु भएको, साधना गरेरै आउनु भएको छ भने उहाँहरूले स्थान पाउनै पर्छ। यदि साधना नगरिकनै हल्लै हल्लामा सङ्गीतमा नाच्नलाई नचाउनलाई आउनु भएको छ भने उहाँहरू आफै बिस्तारै साइड लाग्नुहुन्छ, त्यसमा हामीलाई कुनै पनि समस्या हुँदैन।
तर तपाईँले यसो भन्दै गर्दा अहिले जुन चलिरहेका गीतहरू छन् नि, गीत सङ्गीतकै क्षेत्रमा पनि जस्ता गीतहरू चलिरहेछन्, कि ती सबै कालजयी छन् त अथवा चाहिँ समयको माग त्यस्तै छ जसअनुसार निकालिन्छन् ती नै गीतहरू चले, तपाईँलाई चाहिँ के लाग्छ?
कालजयी त अब तपाईँ हामी सबैजनाले बुझिसकेका छौँ कतिपय कुन चाहिँ गीतहरू अब जुन नारायण गोपालज्यूका गीतहरू हामीले अहिले सुन्छौँ त्यो अहिले भर्खरै पनि हामीलाई हाम्रै जीवनमा मेल खाएको जस्तो हुन्छ। हो, त्यस्तो गीतहरू अब कतिपय कति सयौँ गीतहरू त्यस्ता आएका छन् जुन चाहिँ केही हप्ता केही महिनाका लागि ठिक छन् अनि पलायन हुन्छन्। त्यस्तै नै भन्न खोजेको हो। अब त्यही हो, साधनाबाट आइरहेका जो श्रोता जो साधकहरूले साधनाबाट उत्पन्न भएको सङ्गीतहरू हुन्छन् ती अभियसली अहिले नरुचाइए पनि कुनै दिन 100% रुचाइन्छन् जस्तो लाग्छ मलाई होइन। त्यो भएर अहिले फेरि अब जस्तो अहिले मार्केटमा कस्तो खोजिएको छ त्यस्तै निकाल्न आजभोलिको सङ्गीत त्यस्तै सुन्न पाइन्छ, त्यो पनि एक किसिमले ठिक जस्तो लाग्छ। किनभने अब हामीलाई एक किसिमको गीत मनपर्छ अथवा श्रोताहरूलाई एक किसिमको गीत मनपर्छ, हामीले श्रोताहरूको वास्तै नगरिकन आफूलाई मात्रै मनपर्ने गीत मात्रै निकालिदिए पनि त्यो पनि अलिकति सहज हुँदैन जस्तो लाग्छ त्यो माहौल।
तर गीत सङ्गीत भने पनि एक खालको उत्पादनै मान्ने हो भने अथवा उत्पादनका रूपमा त्यसलाई हेर्ने हो भने त जस्तो खालको गीत सङ्गीत रुचाइन्छ, श्रोताहरूले जस्तो खालकोलाई रुचाउनुहुन्छ त्यही अनुसार सृजना गर्नु त ठिकै होला नि।
हजुर, ठिक हो, ठिक हो, तर यो मानेमा मैले के भन्न खोजेको भन्दा ठिक हो, तर त्यो ठिक पनि कसरी चाहिँ श्रोताहरूको मन पनि मनाइदिने, श्रोताहरूलाई कसरी मनाइदिने र आफू जुन साधनाबाट आएको छ त्यो साधनालाई पनि जोगाउने। अब हामीले श्रोताको मन मात्रै राख्ने भनेर क्लासिकलहरू सबै बिर्सिएर त्यसको बेसै बिर्सिकन पात पात मात्रै गएर गाउँदाखेरि त त्यो कसैको पनि भविष्य रहँदैन, न त त्यो गीतको भविष्य रहन्छ न त त्यो सर्जकको गायक गायिकाको भविष्य रहन्छ। त्यो भएर दुइटैलाई मिक्स गरेर साधना र श्रोताको मन केमा छ त्यसलाई दुइटालाई ब्लेन्ड गरेर निस्केको सङ्गीत चाहिँ उत्कृष्ट हुन्छ जस्तो लाग्छ।
क्लासिकलमा कतिको छ तपाईँहरू जस्तो युवाहरूको आकर्षण चाहिँ कस्तो देखिन्छ अहिले? तपाईँहरू जहाँ सिक्दै हुनुहुन्छ अथवा त्यहाँ आउने भिडभाड भनौँ अथवा चाहिँ क्लासिकल गरेर जानेहरूको कतिको छ त्यो सङ्ख्या चाहिँ?
अब क्लासिकल सङ्गीतकै कुरा गर्नुपर्दा पनि मैले यसलाई चाहिँ दुईटा रूपमा लिन्छु। एकजना साधकहरू यस्तो हुनुहुन्छ जुन चाहिँ क्लासिकल सङ्गीत सिकिसकेपछि राग मात्रै गाएर आफूलाई चिनाउने, राग मात्रै गाउनुहुन्छ उहाँहरूले चाहिँ। अब अरू सुगम सङ्गीत अब हामीले मैले अघि जसरी गाएँ त्यस्तो सङ्गीतहरूमा चाहिँ आफूलाई अलिकति इन्ट्रेस्ट नै नदेखाउने, इन्ट्रेस्टेड नै नहुनु भएको त्यस्तो क्लासिकल साधकहरू पनि हुनुहुन्छ। र अर्को क्लासिकल साधक भनेको चाहिँ बेस चाहिँ क्लासिकलको लिने, हामीले जहिले पनि घर बनाउँदाखेरि जग बलियो बनाउनै पर्छ हो। क्लासिकल म्युजिक भनेको चाहिँ मलाई जग जस्तो लाग्छ हो। त्यहाँनिर अब क्लासिकल म्युजिक सिकेर जग बलियो बनाएर सुगम सङ्गीतमा आफूलाई पक्को परिपक्व बनाउँदै लैजाने अर्को साधक हुनुहुन्छ। अनि त्यो भएर
अब यो क्लासिकल म्युजिककै कुरा गर्दा अथवा चाहिँ अरू गीतहरूको कुरा गर्दा पनि हामी कहाँनिर छौँ भन्दा हामीसँग सँगै जोडिएको भारत, जहाँ चाहिँ यो गीत सङ्गीतको ठुलो बजार हो भनेर भन्ने गरिन्छ होइन?
हजुर हजुर एकदम
तपाईँ त विद्यार्थी पनि हो, गीत सङ्गीत सिक्दै गरेको।
हजुर हजुर
यो विद्यार्थीका हैसियतले हामीले त्यो स्तर मिट गर्न सकेका छौँ जुन हामी त अब विश्वव्यापी हो, सङ्गीतको एउटा चाहिँ सीमा हुँदैन, त्यसको क्षेत्र हुँदैन, दायरा हुँदैन भनेर भनिन्छ।
हजुर
हाम्रो चाहिँ कस्तो छ?
त्यसलाई मिट गर्नको लागि भारतीय सङ्गीत चाहिँ अब त्यसको मार्केट नै ठुलो छ सर। एउटा मेन कुरा भनेको चाहिँ भारतीय सङ्गीतको त्यहाँनिर सानो कुराहरू पनि हामीले नर्मल्ली लिइराखेको कुराहरूमा पनि कुराहरूलाई पनि भारतीय सङ्गीतमा चाहिँ साधकहरूले एकदमै जे कुराको पनि अलिकति भास्ट टेक्नोलोजीमा बसेर चाहिँ भारतीय सङ्गीतकारहरूले सङ्गीत रचना गर्नुहुन्छ। रेकर्डिङहरूदेखि लिएर भिडियो सुटिङदेखि लिएर सबै कुरा भारतीय सङ्गीतको हाम्रो नेपालभन्दा अलिकति टेक्नोलोजीको हिसाबमा माथि नै छ। त्यो भएर अब सर्जकहरू माथि हुनुहुन्छ भनेर म भन्दिनँ, किनभने नेपालका सर्जकहरू पनि कम्पोजरहरू एकदमै राम्रो राम्रो कम्पोजर पनि हुनुहुन्छ। तर अब त्यसलाई पुरै ब्लेन्ड गरेर मिक्सिङ गरेर सब सम्पूर्ण रेकर्ड गरेर सबै गरेर निकाल्दाखेरि जुन त्यो बिचको दायरा छ नि त्यसमा चाहिँ हामी नेपालीहरूको त्यसमा अलिकति कम हो कि लिमिटेड मात्रै छ कि जस्तो लाग्छ। त्यो भएर भारतीय सङ्गीतको दाँजोमा नेपाली सङ्गीतलाई लानलाई चाहिँ त्यही किसिमले सोच्नुपर्छ। टेक्नोलोजीको हिसाबमा पनि अलिकति नेपाली सङ्गीतमा युज हुने टेक्नोलोजीहरूलाई अलिकति एडभान्स गराएर त्यस्तो गर्नुपर्ने हुन्छ।
तर हाम्रो स्तर चाहिँ अलिकति उक्सिया जस्तो लाग्दैन? जस्तो पहिले केही समय पहिलेसम्म तपाईँहरूको जमानाभन्दा अलि अगाडि भारतमै गएर गीतहरू रेकर्डिङ गर्नु पर्थ्यो, त्यो छोडेर नेपालमा थुप्रै रेकर्डिङ स्टुडियोहरू खुले, थुप्रै सङ्गीत पाठशालाहरू खुले, स्कुलहरूमा पनि पढाइ हुन थाल्यो सङ्गीत गीत सङ्गीतको।
हजुर
यसो गर्दा हामीले पनि एउटा स्तर चाहिँ मेन्टेन गर्न सकेका छौँ है भन्ने चाहिँ लाग्दैन?
हजुर, त्यो कम्पेयर गर्नुपर्दा त अभियसली हजुरले भन्नुभएको ठिक हो। हामी पहिलेको जमाना, सङ्गीतको जमाना र अहिलेको सङ्गीतलाई कम्पेयर गर्दाखेरि त्यो एडभान्स भएकै हो। पहिले रेकर्डिङ गर्नलाई पनि भारत जानु पर्थ्यो, अहिले धेरै स्टुडियोहरू एकदम राम्रो राम्रो स्टुडियोहरू खुलेको छ। जस्ट मैले के चाहिँ भन्न खोजेको त हजुरले अघि नेपाल र भारतको सङ्गीतको क्षेत्रलाई कुरा गर्नुभएको भएर अलिकति कम छ नै छ, त्यो सबैले सङ्गीत हेर्नुहुने सुन्नुहुने सम्पूर्णले थाहा पाउनुहुने कुरा हो। तर पहिलेको नेपाली सङ्गीत र अहिलेको नेपाली सङ्गीतलाई हेर्नुपर्दा डेभलप भएको छ।
प्रभाव चाहिँ कतिको पर्दो रहेछ? कतिपय चिजहरू हुन त नेपाली गीतहरूको पनि भारतमा गएर कपी गरेर बनाइएका केही गीतहरू छन् भनेर भनिन्छ होइन, केही थुप्रै समयमा त्यस्ता गीतहरू पनि आए। नेपाली गीत सङ्गीतमा चाहिँ भारतको अधिकांश प्रभाव रहन्छ अथवा भारतीय गीत सङ्गीतको रहन्छ भन्नेहरू पनि छन्। अहिले सिक्दै गर्दा अथवा चाहिँ त्यो अध्ययन गर्दै गर्दा तपाईँले चाहिँ के पाउनुभयो?
त्यस्तो के अर्थले ठिक हो जस्तो लाग्छ भने मलाई चाहिँ अब जसरी मैले अघि भने टेक्नोलोजीको हिसाबमा भारत अलिकति माथि नै छ सङ्गीतको कुरा, सङ्गीतको क्षेत्रमा। त्यो भएर सबै कुरा मिक्स भएर पर्फेक्ट एउटा फाइन प्रडक्ट निस्किसकेपछि हाम्रो त्यो सबै कुराहरू अलिकति कमजोर भइसकेपछि त्यो फाइन प्रडक्टलाई माया गर्न त रुचाउन त जसले पनि पाए नि, होइन र? त्यो त्यही भइसक्यो। त्यसकै कारणले चाहिँ भारतीय सङ्गीतहरू अझै नेपालीहरूमा प्रभाव परेको हो कि।
नेपालमा अहिले चल्ने गरेका गीतहरू छन् नि, अघि हामीले पनि भन्यौँ जस्तो खालको चल्छ एउटा प्रोडक्ट बान्ने हो भने त त्यही खालको सृजना हुने नै भयो। त्यसो हुँदा कस्ता गीतहरू चलिरहेछन् अहिले?
अहिले चाहिँ अलिकति नेपाली सङ्गीतको ट्रेन्ड अलिकति चेन्ज भयो कि जस्तो लाग्छ। पहिले चाहिँ अब लगभग यसको 10-15 वर्ष अगाडि चाहिँ सेन्टिमेन्टल गीतहरू बेसी रुचाइन्थे। सेन्टिमेन्टल गीतहरू, अलिकति कार्मिक त्यस्तो टाइपको गीतहरू बेसी रुचाइन्थे। अहिले चाहिँ रमाइलो गीतहरू अनि जुन चाहिँ एक्ज्याक्टली जीवनमा मेल खान्छ नि एकदमै, अब फर इक्जाम्पल साइली धेरै रुचाइयो, अनि अहिले परान भन्ने गीत आएको छ। हो त्यस्तो गीत जीवनसँग एक्ज्याक्टली मेल खाने गीत, साथसाथै अलिकति रमाइलो अनि डान्स गर्ने डान्सिङ बिटहरू चाहिँ रुचाइएको छ जस्तो लाग्छ अहिले नेपाली बजारमा।
शब्दहरू हेर्दा कस्तो देखिन्छ? कतिपय लेखी बन्ने गर्छन् भने कतिपय शब्दहरू चाहिँ सँगै बसेर परिवारका सदस्यहरू बसेर सुन्न मिल्ने खालका देखिँदैनन्, अथवा भिडियो बनाउँदै गर्दा पनि त्यो भिडियो परिवारका सदस्यहरूसँगै बसेर हेर्न नमिल्ने खालका गीतहरू पनि नेपाली बजारमा आएका छन् नेपाली गीत सङ्गीतकोमा भन्ने गरिन्छ।
हजुर,
त्यो कतिको छ, घट्दै गएको हो अथवा बढ्दै गएको देखिन्छ?
अब त्यो चाहिँ कम्पेरिटिभली अलिकति बढ्दै नै गएको छ होला, त्यो सबैले थाहा पाउनु भएको कुरा हो, थाहा पाइरहेका छौँ हामीले। यो फेरि अब कस्तो लाग्छ भने मलाई सबैजनाले अब आफूलाई मोडर्न भन्न रुचाउनुहुन्छ अहिले। जसरी पहिले गुन्यो चोलोमै रमाउने, सुरुवाल कुर्तामै रमाउने पनि अहिले अलिकति लगाममा पनि चेन्ज हुँदै आइरहेको छ। यो भनेको नराम्रो पनि होइन, एक हिसाबले चेन्ज टाइम टाइम अनुसार मान्छे पनि चेन्ज हुन सक्नुपर्छ। तर यतिसम्म पनि होइन कि अब जुन चाहिँ फ्यामिली बसेर सुन्नै नआउने गीत निकाल्ने अनि हेर्नै नमिल्ने भिडियोहरू निकाल्ने, यसमा चाहिँ म पनि सन्तुष्ट छैन।
तपाईँ आफै व्यक्तिगत कुरा गर्ने हो भने तपाईँलाई आनन्द चाहिँ कति बेला लाग्छ, गीत गाउँदै गर्दा अथवा चाहिँ कविता वाचन गर्दै गर्दा, साहित्य सिर्जना गर्दै गर्दा?
मैले अब नडाँटी भन्नुपर्दा चाहिँ मैले अहिले अलिकति कविताको क्षेत्रलाई चाहिँ मैले अलिकति टाइम दिन सकिराखेकी छैन। किन भनेदेखि अब पढाइहरू हुन्छन् होइन, पढाइ पढिराखेकी छु अनि सङ्गीत क्लास चाहिँ मैले रेगुलर गइराखेकी छु क्या, त्यो भएर चाहिँ सङ्गीतमा कन्टिन्युटी भइराखेको छ। अनि कवितालाई चाहिँ एकान्त चाहियो। अब जुन त्यो एकान्त टाइम छ नि मैले त्यसलाई नै म्यानेज गर्न सकिराखेकी छैन। मलाई भनिन्छ गुरुहरूले तिमीमा क्षमता भएको बच्चा यसरी नलेख्ने, यस्तो गर्नु हुँदैन भन्छिन्छ, दादाहरूले पनि भन्छिन्छ। तर भन्दा भन्दै पनि मलाई पनि लाग्छ हो मैले गर्नुपर्छ जस्तो लाग्छ, तैपनि के कुराले मिलिराखेको छैन।
हामी अन्तिम अन्तिममा छौँ, हामीलाई के सुनाउनुहुन्छ, गीत, कविता?
हजुर, मैले एउटा गीत नै सुनाउँछु, उकाली चढौला, आदरणीय दाईहरू मनिला सोताङ, उदय सोताङ दाइ दिजहरूको। कहिले झरे कहिले झरे तल तल, कहिले पुगे माथि आगो नि छोला तपस्या नै गर्नु। टिक्नलाई अलिकति आफूमा नै कन्फिडेन्स चाहिन्छ, साधना चाहिन्छ। साधना पूर्ण भएर साधना गरेर आउनुहोस्, एउटा असल साधक बनेर आउनुहोस्, अवश्य पनि सफलता पाउनुहुनेछ। नडगमगाउनुहोस्, चारैतिर खुट्टा तान्ने मान्छेहरू धेरै छन्, त्यसलाई नै आफ्नो एउटा स्ट्रेन्थको रूपमा लिएकन आउनुहोस्, अवश्य पनि सफलता पाउनुहुनेछ भन्न चाहन्छु।
हस्, यहाँसम्म आएर हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, सम्पूर्ण माउन्टेन टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई साथै सम्पूर्ण माउन्टेन टेलिभिजन इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु।
हस्, उहाँ हुनुहुन्थ्यो कवयित्री तथा गायिका प्रेक्षा लम्साल, हामीसँग रमाइलो शनिबारमा कुराकानी गर्नुहुँदै। आजका लागि रमाइलो शनिबारको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।